जिन्दगीले हरेकलाई हरेक कुरा सिकाउँछ कि कसैको चाहिँ सिक्ने समय फरक फरक होला हैन। कसैले ढिलो सिक्ला, चाँडो सिक्ला, कसैले अहिले सिक्ला, कसैले भोलि, कसैले पछि हैन, टाइम फरक हुन सक्छ। तर यसो हेर्ने हो भने जिन्दगीले मान्छेलाई हरेक भोगाईहरू, अनुभवहरू दिँदो रहेछ कि हैन। सो भनेको जिन्दगीले हर कुराहरू सिकाउँदो रहेछ भन्न खोजेको मैले। एज मी, मलाई भनेको 10 कक्षासम्म म गभर्मेन्ट स्कुलमा पढेको होइन, सरकारी स्कुलमा पढेको। पक्कै पनि अब स्कुल लेभल पक्कै पनि हुन्छ नि, एउटा फाउन्डेसन हो कि जग हो होइन, पहिलेदेखि जग हो, राम्रोसँग बेस बनाउनुपर्छ भन्ने होइन। टिचरहरूको राम्रो इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि होइन, फ्यामिली इन्भाइरोमेन्ट, टिचरको हुन्छ नि त्यस्तै किसिमको मेन्टालिटी अनि स्कुलको इन्भाइरोमेन्टले गर्दाखेरि 10सम्म पक्कै पनि जति कुराहरू सिक्नु पर्थ्यो त्यो लेभलमा चाहिँ पुग्यो होइन। जसरी कोर्समा भएका कुराहरू सिकिन्छ त्यो भयो जिन्दगीले होइन, त्यतिसम्म सिकायो होइन। जति विषयहरू पढ्छौँ नि हामीले 10सम्म, एसई भन्छ तपाईँहरूको पालामा, खै अघिल्लो पालामा एसएलसी पनि भन्थ्यो होला होइन। सो यसरी चाहिँ सिकायो। अनि त्यसपछि +2 जाँदाखेरि 11मा खासै अलिकति ऊ भएन, खासै त्यति खतरा मेहनत चाहिँ गरिएन, त्यसै टाइम बिताइयो, खासै राम्रो चाहिँ भएन क्लास 11मा चाहिँ। सो पछि 12मा आउँदाखेरि चाहिँ तपाईँको 12को पहिलो लकडाउन भयो नि, त्यसमा चाहिँ बिदा टन्न भयो कि घर बस्नुपर्ने। अब 11मा कस्तो भन्दाखेरि साइकलमा आउनुपर्ने, साइकलमा जानुपर्ने, यस्तो गर्मी मौसम होइन, एकदम फेरि पातलो मान्छे, एउटा हड्डी मात्रै, यस्तो निन्द्रा लाग्ने, झ्याउ लाग्ने, सुत्दिने अथवा होइन, त्यसरी चाहिँ हुन पाएन। सो 12मा चाहिँ घरमै बसियो लकडाउन लागेपछि। अनि त्यसपछि इक्जाम पनि आउँछ भन्ने स्वभावले 12को सबै कुराहरू चाहिँ कभर गरियो कि सबै कुराहरू 12को लगभग कम्प्लिट भयो होइन। फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ जे जे हुन्थे ती सबै कुराहरू लियोस् कभर गर्न सकियो त्यो विधामा। सो 12को लगभग राम्रो भयो होइन, लगभग 100 त कसैले दिन सक्दैन, तर 85-90 जति दिन सकियो कि त्यो भनेको त्यसमा म खुसी थिएँ, I am proud of myself होइन, एकदम खुसी थिएँ। सो टाइम यति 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 धेरै बच्यो कि पछि मलाई लाग्यो ओहो मैले 11मा सिक्नुपर्ने कुराहरू सिकेको छैन होइन, किनकि धेरै समय मैले त्यत्तिकै बिताइदिएँ होइन, यताउता दायाँ बायाँ कहिले सुत्ने, यता फिल्म हेर्ने, यस्तैमा त्यो लाग्यो। अनि त्यही भएर मैले 12को किताबहरू फेरि किनेर, सरी 11को किताबहरू फेरि किनेर 11 पनि पढेँ कि होइन। फिजिक्स, केमिस्ट्री, बायोलोजी फेरि 11को किनेँ नयाँ लेटेस्ट एडिसन, र त्यो पनि पढेँ कि। भनेको 12मा मैले 11 12 दुइटै पढेँ कि, त्यसले गर्दाखेरि राम्रो भएको थियो। अब ब्याचलर लेभलमा, सो अब ब्याचलर लेभलमा इट्स चलिरहेको छ होइन, कलेज एटेन्ड नगरे पनि इक्जाम दिने चाहिँ भइरहेको छ। सो जे होस् सिक्नुपर्ने कुराहरू जिन्दगीले सिकाउँदो रहेछ कि। अब यो जति सिकेँ, यो 10 कक्षा 12 कक्षा यो ब्याचलर चलिरहेछ होइन। सो यहाँ सिक्ने कुरा यो अब एउटा हुन्छ नि बाह्य संसार चिनाउने बुझाउने हो कि होइन। सो यसमा चाहिँ यसले हेल्प गर्छ। तर एउटा यस्तो पोइन्ट आउँछ, योले आफूलाई अलिकति केही पेट पाल्ने आधार त देला, जब गर्ने एउटा आधार त देला, तर यो मात्रै संसार होइन है, यो मात्रै जीवन होइन भन्ने कुरा आइसकेपछि यी लर्निङहरूलाई चाहिँ एकछिन स्टप गरेर अलिकति फर्गेट गर्नु पर्दो रहेछ कि होइन। जब हामी सानो थियौँ हामीलाई केही याद थिएन, कति आनन्द थियो, तर अहिले हामी जति याद छ त्यति टेन्समा छौँ कि होइन, त्यति टेन्सनमा छौँ। सो त्यसैले अहिले एक पोइन्टमा चाहिँ हामीले त्यसलाई चाहिँ एकछिन स्टप गरेर यो बाहिरको धेरै सिकिसक्यौँ हामीले होइन, 20 22 25 उमेरमा धेरै कुराहरू बुझिसक्यौँ भने चाहिँ अहिले चाहिँ अब हामीले आफैभित्र चाहिँ एकछिन बुझेर बसेर होइन, आफैभित्रको एकछिन कुराहरू सिक्नुपर्छ। आन्तरिक अब बाह्य ज्ञान त हामीले धेरै कुराहरू सिक्यौँ होइन, किताबहरू त धेरै पढ्यौँ होइन। सो अब हामीले आफूलाई पनि पढ्न जरुरी छ। किताब धेरै चिन्यौँ हामीले होइन, कहिले यो किताब कहिले यो किताब होइन, 8 9 10 11 12 ब्याचलर होइन चल्दैछ, मास्टर कति हुन्छ कति। सो किताबहरूलाई बुझ्ने क्रम त चलिरहन्छ, यो त चलेको पनि थियो। सो तर आफूलाई पनि बुझ्नलाई अब टाइम दिनुपर्छ कि भन्ने एउटा लेभलमा चाहिँ आउँदो रहेछ। अब यो कसलाई आउँछ, अब सबैलाई आउँछ आउँदैन त्यो व्यक्तिमा फरक पर्ला, तर होइन बाहिरको संसारमा धेरै कुराहरू सिकिसक्यो, तर यो संसार एउटा शरीरको संसार हो, मनको संसार हो, तर आफ्नो जुन सत्यको संसार आफैभित्र छ त्यो पनि जान्न जरुरी छ भन्ने कुरा आइसकेपछि खासै यो बाहिरको ज्ञानलाई पुरै पक्रेर चाहिँ बसिँदैन। ठिक छ, यसलाई चाहिँ आफूसँग राख्नुपर्छ, कहिलेकाहीँ चाहिन्छ नि त होइन। सो ठिक छ, यो हुँदैमा केही बिग्रिया होइन, तर यसलाई पक्रेर बस्यो भने चाहिँ बिग्रिने हो फेरि होइन। सो यो हुँदैमा केही बिग्रिँदैन, भए अलिकति फाइदा नै होला होइन। जस्तो मैले केही म्याथको फर्मुला आउँछ अथवा केही इङ्ग्लिस बोल्न आउँछ, इङ्ग्लिसको ग्रामर थाहा छ भने म कसैसँग युज गर्न सकुला, राम्रै कुरा हो। तर यसलाई पक्रेर बस्ने होइन कि होइन, किनकि यही मात्र बाहिरको संसार मात्र होइन, आफूभित्रको पनि छ। सो जिन्दगीले हरेक व्यक्तिलाई हरेक कुराहरू सिकाउँदो रहेछ कि होइन। अब यो होइन, यसमा चाहिँ हामीले प्राउड हुनुपर्छ कि होइन। जिन्दगीमा एउटा खुसी हुने धेरै कुराहरू छन् र त्यो मध्ये एउटा यो पनि हो कि हामीले यो परमात्माप्रति, यो ईश्वरप्रति होइन, हाम्रो फ्यामिली रिलेटिभ्स हुन्छ नि, सबैप्रति हामीले यति आभारी हुनुपर्छ, धन्यवाद ज्ञापन गर्नुपर्छ। किनकि हामीले अहिलेसम्म यतिसम्म धेरै कुराहरू सिक्यौँ होइन, धेरै कुराहरू सिक्यौँ, तर अहिले आएर चाहिँ एउटा आफूलाई के अनुभव भयो भन्दाखेरि ओहो ल ठिक छ, मैले जे जे सिकेँ त्यो राम्रै भयो होइन, तर अब चाहिँ आफूभित्रको पनि ज्ञान सिक्न अथवा आफूभित्रको संसारमा पनि प्रवेश गर्न जरुरी रहेछ होइन। त्यो चाहिँ मेरो वास्तविक सत्य शाश्वत पर्मानेन्ट संसार रहेछ भन्ने कुरा बुझेपछि त्यता पनि आफूलाई जान पर्दो रहेछ कि। सो किनकि यहाँ जति पक्रे पनि एकछिन त छोड्नै पर्छ। अब यो कहाँनिर छोड्नुपर्छ भन्ने फिक्स नै हुँदैन कि, कसको मृत्यु कहाँनिर छ भन्ने कुरा भन्न सकिँदैन। अहिले छ पछि छैन, आज छ भोलि छैन, यस्तो छ कि होइन। जति यो विज्ञान प्रविधि होइन, कति धेरै होइन आधुनिकता बढ्यो, यहाँ मान्छेको जीवन क्षणभरमै सकिन सक्छ कि होइन। त्यही भएर चाहिँ हामीले आफूभित्रको संसारलाई पनि जान्नुपर्छ होइन। जिन्दगीले यो बाहिरको संसार त चिनायो, तर यो किताबले बाहिरको संसार चिनाउँदैन कि। हामीले म्याथ साइन्स पढ्यौँ नि, त्यसले बाहिरको संसार त चिनाउँछ अफकोर्स, तर भित्रको संसार चिन्न चाहिँ आफूले नै हो कि, आफूले नै प्रयास गर्नुपर्दो रहेछ। सो त्यही भएर आफूभित्रको संसार पनि चिनौँ भनेर भन्न चाहन्छु, रिक्वेस्ट गर्छु सबैलाई। बाहिरको संसार त हाम्रो प्यारेन्ट्सहरूले हामीलाई यति मिहिनेत गरेर, हामीमा यति धेरै कन्ट्रिब्युसन सेक्रिफाइसहरू गरेर हामीलाई यति धेरै हुर्काइदिनु भयो, बढाइदिनु भयो, सिकाइदिनु भयो, त्यसप्रति हामीले सधैँ आभारी हुनुपर्छ। र अब चाहिँ आफैभित्रको संसारमा पनि केही समय रम्नुपर्छ, बुझ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। सो जिन्दगीले धेरै कुराहरू सिकायो, अब चाहिँ जिन्दगीबाट आफैभित्रबाट चाहिँ धेरै कुरा सिक्ने मौका पनि छ, त्यो मौकालाई नगुमाऊ भन्छु म होइन। बाहिरबाट धेरै कुराहरू पायौँ, ज्ञान हरेक कुराहरू, अब भित्रैबाट एउटा सत्य शाश्वत त्यो ज्ञान पनि पाऊँ भन्न चाहन्छु। सो आजको भिडियोमा यति भन्दै अर्को भिडियोमा हामी छिटै भेट्नेछौँ। See you, take care, bye bye.